हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ मैले अलि छुट्टै भिडियो ल्याएको छु है साथीहरू। विशेष गरी तिजको बारेमा। पहिला पहिलाका तिजका गीतहरू कस्ता आउँथे एकचोटि यो सुनिहालौँ त।
ए सहरतिर के छ कुन्नी गाउँतिर त तिजायो, सहरतिर के छ कुन्नी गाउँतिर त तिजायो, दिदी सम्झी तिजा सम्झी मुटु बिजायो।
सुन्नुभयो नि अहिलेका गीत कस्ता आउँछन्, त्यो पनि सुन्नुहोस् त।
फोनमै माग्ने पप्पी कति साह्रै नट्टी, फोनमै माग्ने पप्पी कति साह्रै नट्टी। के भो के भो माया के भो, मनले के के सोच्यो सोच्यो मलाई सिरानीले खोज्यो। काले के के बोल्यो बोल्यो मलाई बिस्तारले बोल्यो।
यस्तो आउन लाग्यो साथीहरू तिजको गीत। तिजको गीत छाडै गीत गाउन पर्छ भन्ने छ। विष्णु माझीलाई हेरौँ, एक गतिलो उदाहरण भनेको विष्णु माझी हो कि तिजको। तिजको गीत नआएसम्म विष्णु माझीको तिजै लाग्दैन धेरै जस्तो मानिसलाई। दसैँमा त्यस्तै। अहिले त रामाराम तिजको गीत भनेर बिस्ताराले पोलो अरे मायाको पोको, के हो नि गीत? त्योभन्दा त एउटा आन्टीले भन्नुभएको थियो तिमीहरूले पर्दैन गाउन, मै गाउँछु भनेर। सुन्नु त आन्टीले कस्तो गाउनु भयो।
छोरीलाई आमाको आमालाई छोरीको, छोरीलाई आमाको आमालाई छोरीको, सबैभन्दा ठुलो माया संसारभरिको।
वाह वाह वाह, आन्टीको स्वरलाई त मैले क्या तारिफ गर्छु के। आजभन्दा 17 वर्ष पहिलाको तिजको गीत सुन्नु त।
ए जहिले सुकै आउँदा पनि बार्तलीको बास, जहिले सुकै आउँदा पनि बार्तलीको बास, के हो भेना यस्तो चाल बाह्र मासे तास, के हो भेना यस्तो चाल बाह्र मासे तास।
सुन्नुभयो नि, यस्तो हुनपर्छ गीत भने। अनि फेरि त हाम्रो यो कमेडियन खुइली के गीत, त्यो पनि सुन्नुहोस् त एकचोटि कस्तो छ गीत।
नोकर भइदिन्थे कहिले साउनी भइदिन्थे, 9 महिनामा घरले छोरो पाउने भइदिन्थे। बालेन शाह, बालेन शाह, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
बालेन शाह जस्तो पाए पहिला गइलिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे। किन अरूसँग जान सकेन पहिला? बालेन शाहको श्रीमती छ, छोराछोरी छ, के गीत गाएको भ्युजको लागि? के हो यस्तो पारा? झन् एउटा त खुइली त कलाकार हो, गीत पनि राम्रो गाउनुपर्छ। दोहोरिएर हो त्यस्तै, गीत तिजको अरे त्यस्तै, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे। फेरि अर्को पनि छ के, सुन्नुहोस् त।
सत्य हो हजुरले भने सत्य हो, हो नि हो सत्य हो, आइमेको भेला सत्य हो, हो नि हो सत्य हो, आउनु हुँदैन सत्य हो, हो नि हो सत्य हो, भोलि आउँछु सत्य हो।
आइमाईको भेला सत्य हो सत्य हो नि हो सत्य हो, हजुरले भने सत्य हो। के सत्य के गाएको यस्तो हो गीत? म तपाईँको स्वर राम्रो लाग्यो मान्छु, अरू बेला गाउनुहोस् न गीत। तिजको बेलामा त ऱ्याप भयो नि त यो त, तर गीत चाहिँ राम्रो छ यो। त्यो त छाडा बिस्ताराले पोलो मायाको पोको त्यस्ता गीतभन्दा त यही ठिक छ। हुन त यही गीत राम्रो छ धेरै गुणा, त्यही पनि तिजको बेलामा हल्का ऱ्याप भयो मात्रै भने। साथीहरू अहिलेको वर्ष नि यस्तै छाडा गीत आयो भने सबैजनाले दुर्गेश थापाको यो गीत सुन्दा हुन्छ।
खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै।
सुन्यो नि, अहिलेको वर्ष चाहिँ यस्तो छाडा गीत अहिलेसम्म आएको छैन, अब चाहिँ नआओस् यस्तो। अनि एउटा कुरा भन्न मन लाग्यो है लास्टमा मलाई, पशुपति शर्मा दाईको गीत यति राम्रो, झोले त तै झोले त मै, झोले त तै झोले त मै।
काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै, झोले त तै झोले त मै, झोले त तै झोले त मै, झोले त तै झोले त मै।
साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई? छोटो मिठो रमाइलो भिडियो तपाईँहरूमा निम्ताएँ। अब चाहिँ यस्तै यस्तै भिडियो ल्याउँछु म धेरै जस्तो। सबैजनाले च्यानललाई माया गरिदिनु होला। 370 सब्सक्राइब पुगिसकेको छ, अब छिटै 500 सब्सक्राइब पुगोस्। त्यसपछि 500 सब्सक्राइब पुगेपछि एउटा स्पेसल भिडियो छ तपाईँहरूको लागि, त्यसपछि म त्यो भिडियो ल्याउँछु है त। हस् त, बाई बाई।
काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै, झोले त तै झोले त मै।